सालमा मैले प्रभु यीशुको बारेमा सुने, 35 सालदेखि मैले प्रभु यीशुलाई विश्वास गरेँ। म तामाङ भएकोले म बोम्जन हुँ, त्यहाँको तामाङ भएकोले तपाईँलाई थाहा छ, म पहिला बुद्धिस्ट पृष्ठभूमिबाटकै त्यहीँ जन्मेर हुर्किएको मानिस हुँ। मैले सोचेँ नेपालमा गौतम बुद्ध, सिद्धार्थ गौतमको जन्म भएको हो, म त बुद्धिस्ट हुँ, मलाई गौरव लाग्थ्यो। तर जब मैले बुझ्दै गएँ संसारमा कुनै विशेष कुरोलाई लिएर गौरव मान्नु, अर्कालाई घृणा गर्नुपर्ने जरुरी छैन। संसार एउटै छ, एउटै हो, सबै मानिस एउटै हो। सायद हामी विभिन्न किसिमका खाना खान्छौँ, विभिन्न पहिरनमा हामी हिँड्छौँ, विभिन्न रूप, विभिन्न भाषा, विभिन्न खालका संस्कृति हाम्रो छ। सबै मानिस एउटै नै रहेछ। म कतिचोटि अफ्रिकनहरूसँग सङ्गत गर्छु, अफ्रिकनहरू हेर्दा डरलाग्दो हुन्छ, तर भित्र त हामी जस्तै हो। थुप्रै साथीहरूसँग म काम गरिरहेको छु, अफ्रिकनहरूसँग पनि, जापानिजहरूसँग, चाइनिजहरूसँग। भाषा अर्कै बोल्छ, खानपिन अर्कै हुन्छ उनीहरूको, तर भावना, सोच, विचार, जब मानिस हामी भन्छौँ, मानिस, मानिस एउटा व्यक्ति, व्यक्ति मात्रै हो, अ पर्सन भन्छ। हामी चाहिँ वस्तु होइनौँ, हामी चाहिँ व्यक्ति हौँ। व्यक्तिभित्र व्यक्तित्व छ। हामीहरूको बाहिरी रूपले हामीहरूको पहिचान हुँदैन। पहिचान बाहिरी पहिचान हुन्छ, चिन्नको लागि अनुहार हेरेर, त्यो पनि कहिलेकाहीँ बिर्सिजान्छौँ हामीहरू, दुई चारचोटि भेटेपछि पनि सम्झिन गाह्रो हुन्छ। तर वास्तविक हाम्रो पहिचान भनेको हाम्रो व्यक्तित्व हो। मान्छेको मूल्य चाहिँ फरक छ है, मान्यता चाहिँ फरक छ। खसी किन्यो भने कति भारी र कति केजी भनेर हामी त्यसको मूल्याङ्कन गर्छौँ, तर मानिसको बाहिरी रूप र रङको त्यति महत्त्व छैन। मानिस चाहिँ आत्मिकी प्राणी हो। परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। बाइबलले भन्छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, बाहिरी रूप होइन भित्री रूप, आत्मा हालिदिएर, चेतना हालिदिएर, विवेक हालिदिएर, बुद्धि हालिदिएर मानिस चाहिँ यति साह्रो सृजनशील छ। मानिस आफू आफूमा विशेष विशेष कला, कौशलता, क्षमताहरूले निर्माण भएको छ। जन्मजातै हामी हरेकमा विभिन्न क्षमताहरू छन्। कुकुरलाई तालिम दियो भने जे जे सिकाएको छ त्योभन्दा बढी त्यसले गर्दैन। सुगाले जे जे शब्द सिकायो त्यही मात्र बोलिबस्छ त्यसले। तर मानिसलाई बाँसुरी बजाउन सिकायो भने उसले बाँसुरीको धुनमा आफ्नै रङ्ग र तरङ्गहरू उसले बजाउँछ, होइन र? सङ्गीत विद्यालयमा सिक्नेहरूले एउटै बाजा सिक्छन् होला, एउटै सुरहरू सिकाउँछन्, तर जब त्यहाँबाट निक्लिन्छ आफ्नै आफ्नै गीतहरू, आफ्नै आफ्नै रचनाहरू, आफ्ना आफ्नै स्वरहरू, आफ्ना आफ्नै सङ्गीतहरूको विकास गर्छन्। किनकि मानिस आफैमा त्यो सृजना गर्ने क्षमता, एउटा मौलिकता मानिसमा छ, छुट्टै एउटा भिन्नता छ हामी हरेकमा। किन? किनकि परमेश्वर उहाँ सृष्टिकर्ता हुनुहुन्छ। त्यसकारण उहाँले हामीमा त्यो स्वरूप हालिदिनु भयो। मानिसलाई भौतिक कुराले मात्रै, खाना लाउन, यी सबै सुख सुविधा भएर मात्रै पुग्दैन मानिसलाई। मैले धेरै धनी मानिसहरूसँग भेटेको छु। मानिस भौतिक कुराले कोही पनि सुखी र खुसी रहेको मैले भेटाइनँ। जापान यस्तो देश हो, संसारमा अत्यन्तै विकसित देश, तर जापानमा अधिकांश वृद्ध मानिसहरूमध्ये हेर्दाखेरि धेरै सङ्ख्यामा आत्महत्याको त्यहाँ घटनाहरू घट्छन्। वृद्ध मानिसहरू प्राय गरी रिटायर भएकाहरू, अवकाश प्राप्त भएका बुढाबुढीहरू। अनि मलाई एउटा जापानिज पास्टरले सोध्नुभयो, पास्टर, हाम्रो देशमा धेरै वृद्ध वृद्धहरू आत्महत्या गर्छन्, किन होला? म जापानको बारेमा त मलाई थाहा छैन। र मैले अलिकति स्टडी गरेँ अनि मेरो आफ्नै प्रकारको केही कुराहरू मैले मूल्याङ्कन गरेर उहाँलाई भने, जापान चाहिँ अत्यन्तै विकसित देश, तर जापान दोस्रो विश्वयुद्धभन्दा 60-70 वर्ष अगाडि धनी थिएन है। दोस्रो विश्वयुद्धमा कत्रा कत्रा दुर्घटनाहरू घटे, त्यहाँ कति क्षति भयो, जापान चाहिँ गरिब नै थियो। तर त्यो क्रममा जुन विकास भयो, त्यो विकास गर्ने मानिसहरू चाहिँ आजका जुन रिटायरहरू जुन चाहिँ 80, 90, 100 वर्ष भएकाहरू चाहिँ त्यस बेलाका ती विकास गर्ने मानिसहरू, ती सबै उन्नति गर्ने मानिसहरू हुन्। तर उनीहरूलाई के लाग्यो, वृद्ध भयो, जवान छोराछोरीहरू सबै छोडेर कता कता कोही कुन संसारमा, कोही कता कता आफ्नै दुनियाँमा, अनि वृद्धहरू होममा, अनाथालय जस्तो क्या, वृद्ध आश्रममा बस्न पर्यो। भौतिक सुविधा सबै छ तर सन्तुष्टि छैन, शान्ति छैन। किन भन्दाखेरि छोराछोरी साथमा छैन, छोराछोरीको आदर माया सम्मान छैन, प्रेम छैन, वास्ता छैन। खाना सबै छ, मजाउँदा छ, डक्टर छ, नर्स छ, सबै वास्ता पुगेको छ, तर माया छैन, प्रेम छैन, पारिवारिक भावना छैन, पारिवारिक सम्बन्ध छैन। अनि मानिसहरू विचलित भए, अशान्ति भए, जीवन व्यर्थता, व्यर्थै बन्यो जीवन, व्यर्थताको अनुभूति उनीहरूलाई हुन गयो। अनि त्यस कारणले गर्दा मानिसहरू धेरै वृद्ध, ती रिटायर्ड है, अवकाश प्राप्त भएका मानिसहरू पनि आत्महत्या गर्ने क्रम भएको छ भन्ने कुरो मैले उहाँलाई बताएपछि हो रहेछ, यही नै हो भन्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको भौतिक विकासले हाम्रो विकास हुँदैन। भौतिक विकास भनेको के हो? धन सम्पत्ति हुनु है, राम्रो लुगा लाउनु, राम्रो गाडी, रोडहरू हुनु, सबै बिल्डिङहरू राम्रो हुनु, सबै कुरा हुनु। म अमेरिकामा पढेको थिएँ एक समयमा। हाम्रो जस्तो सैकडौँ रोपनी जग्गाको बिचमा एउटा ठुलो बिल्डिङ हुन्छ, अनि 70 वर्षको एउटा आमा बसिया हुन्छ त्यो घरमा, छैन कोही पनि। अनि पछि गएर त्यो सम्पत्ति कुनै एउटा गुठी जस्तो कुनै एउटा ट्रस्टलाई दिँदो रहेछ। अनि त्यसबाट केही आम्दानी भएको पैसाले, रिटायर भएको पैसाले, अनि त्यो त्यहाँ घोडाहरू पनि हुन्छ उनीहरूको, घोडालाई नीति सोर्ने मान्छेहरूलाई ज्याला दिएर राख्छन्। अब छैन, छोराछोरी कोही छैन, विचलित, कति दुःखदायी अवस्था। अनि मेरो एउटा साथी थियो, एक्लै बस्थ्यो, उसले सधैँ टिभी चाहिँ खोलेर राख्छ अरे राति, किनकि टिभी अन गऱ्यो भने हल्ला हुन्छ अनि मान्छे अरू भए जस्तो हुन्छ भनेर, एक्लो जीवन। अब नेपालमा पनि यो खालको परिवेशहरू आउन थाल्छन्। किन? किनकि मानिसले आफ्नो मूल्य, आफ्नो महत्त्वलाई बुझेन। विकास के हो त, सभ्यता के हो त? यो प्रश्न बारम्बार उठ्छ मलाई। अनि म कलेजमा मेरो विद्यार्थीहरूलाई पनि भन्छु, विकास के हो? नेपालको सबैभन्दा ठुलो शत्रु चाहिँ यहाँको शिक्षित समुदाय हो, होइन र? धेरै पढे लेखेकाहरू नै नेपालको शत्रु हो। शिक्षाले मान्छेलाई विकास गर्छ भन्छन्, तर होइन रहेछ। शिक्षाले मात्रै होइन, शिक्षा पनि चाहिन्छ, शिक्षाले मात्रै विकास हुन्छ भन्नु चाहिँ मैले आफूलाई महसुस गरेको छु। म आज भन्न सक्छु, तोकेर भन्न सक्छु, ठोकेर भन्न सक्छु, शिक्षाले मात्रै मान्छेको विकास हुँदैन। शिक्षाले मान्छेलाई ज्ञान दिन्छ, जानकारी मात्रै दिन्छ। शिक्षा भनेको जानकारी हो। म एउटा आर्किटेक्चर पढेको, भवन सम्बन्धीको डिजाइन गर्ने इन्जिनियरिङ पढेको मान्छे। मैले त्यो पढ्दाखेरि घर कसरी बनाउने मैले राम्रो पढेको छु, त्यो सिकाउँछु म विद्यार्थीलाई। हो, इलेक्ट्रिकल इन्जिनियर पढ्ने, बिजुली सम्बन्धी पढेको हुन्छ हाम्रो कुलमान घिसिङले जस्तै। अनि उहाँले कति ठुलो परिवर्तन ल्याइदिनु भयो, उहाँको क्षमतालाई उहाँले प्रदर्शन गरिदिनु भयो, हामी उहाँलाई सम्मान गर्छौँ हृदयदेखि। पोलिटिकल साइन्स, राजनीतिक शास्त्र पढ्ने राजनीति कसरी गर्ने भनेर अध्ययन गरेका हुन्छन्। कृषि पढ्नेले कृषिको विषयमा अध्ययन गरेका हुन्छन्। यी सबै विषयहरू अध्ययन गरेर त्यसले चाहिँ एकले अर्कालाई टेवा पुर्याउनको निम्ति काम गर्नलाई रहेछ। तर त्यो एकले अर्कालाई टेवा पुर्याउनको निम्ति के चाहियो त? भावना चाहियो, चेतना चाहियो, विवेक चाहियो, बुद्धि चाहियो, मन चाहियो, हृदय चाहियो नि त। जब हृदयमा स्वार्थपन हुन्छ, पाप हुन्छ, अहङ्कार हुन्छ, डाह ईर्ष्या हुन्छ, लोभ हुन्छ, उसले अरूको लागि सोच्छ? सोच्दैन। म झन्डै 27-28 वर्ष अगाडि इजरायलमा गएँ। इजरायलको सडकहरूमा 28 वर्ष अगाडि सोलर है, सूर्यको यो घामको किरणबाट बिजुली उत्पादन गरेर त्यसरी सडकमा बत्ती बाल्थे। बल्ल नेपालमा एयरपोर्टको छेउछाउमा अलिअलि हालिदिएको पलिया छ। त्यो विकास यहाँ ल्याउनलाई यति वर्ष लाग्छ? लाग्दैन नि त। त्यति मात्र होइन, इजरायल यस्तो डरलाग्दो कष्टकर इतिहास बोकेको देश हो इजरायल, जहाँ प्रभु येशू पनि जन्मिनु भयो। त्यसको इतिहास हजारौँ वर्षदेखि अस्थिर छ।
प्रभु येशू जन्मेको बेलामा रोम, अहिलेको इटाली देशको रोमले शासन गरेको थियो त्यो देशलाई। रोमले शासन गर्नभन्दा अगाडि ग्रिसले शासन गरेको थियो। अलेक्जेन्डर the great, तपाईँले कतिजना विद्यार्थीहरूलाई थाहा होला, सिकन्दर महान भन्छौँ, अलेक्जेन्डर the great. त्यो ग्रिस देशको राजा थियो, उसको बाउ फिलिप, अनि पछि गएर अलेक्जेन्डर राजा भए। प्रभु येशू जन्मेभन्दा 332 वर्ष अगाडि, BC 332 भन्छ, जम्मा 10 वर्ष शासन गरे त्यो राजाले। 10 वर्ष शासन गर्दाखेरि विश्व, त्यो बेलाको विश्वलाई, त्यो बेलाको ग्रिक भनेको चाहिँ अहिलेको ग्रिस देश यत्रो देश होइन त्यो बेलामा। त्यो बेलामा ग्रिस देश चाहिँ अहिलेको इजिप्ट देशदेखि लिएर झन्डै भारतको सिमानादेखि लिएर उता स्पेनसम्म उसको शासन थियो। अलेक्जेन्डरले सबैले कब्जा गरेर आफ्नो शासन मुनि ल्याए 10 वर्षमा। अनि उसको बुवाले सुरु गरेको एउटा अभियान थियो, ग्रेकोनाइजेसन भन्छ, जसलाई चाहिँ उनको ग्रिस भाषालाई सबै ठाउँमा व्यापक बनाउने। अनि त्यतिखेर येशू जन्मिने बेलामा 300 वर्ष अगाडि नै यसरी ग्रिस भाषाको व्यापक बनाइदिएकोले इजरायलदेखि लिएर सबै ठाउँमा ग्रिस भाषा बोल्थे। अहिलेको टर्की देशमा पनि ग्रिस त ग्रिसै भइहाल्यो, रोममा पनि, उत्तर अफ्रिकाको अलेक्जेन्ड्रिया भन्ने सहरको, अहिलेको मिश्र देश इजिप्ट देशको कायरोतिर जहाँसुकै ग्रिस भाषाको ठुलो प्रचलन थियो। बाइबलमा दुईवटा खण्डहरू छ, नयाँ नियम र पुरानो नियम। येशू जन्मिन अगाडि सृष्टिदेखिको वर्णन छ, अनि त्यसपछि येशू जन्मेपछि नयाँ नियम हामी भन्छौँ, 2000 वर्ष अगाडि लेखिएका यी चाहिँ। पुरानो नियमको बाइबल हिब्रू भाषामा लेखेको थियो, यहुदी जातिहरूको भाषा। पहिलोचोटि येशू जन्मेभन्दा अगाडि नै उत्तर अफ्रिकाको एलेक्जेन्ड्रिया भन्ने सहरमा पुरानो नियमको बाइबल ग्रिक भाषामा अनुवाद गरेको थियो। भनेपछि ग्रिक भाषाको विकास चाहिँ यति धेरै थियो। त्यसपछि ग्रिक्स पछि रोमले चाहिँ इजरायलदेखि सबै देशहरूलाई त्यहाँको शासन गर्ने शासन सत्ता लियो। ऊ बेलामा जसको शक्ति उसकै भक्ति भन्छ नि, होइन? शक्तिशाली राजाले सबैले समेटेर सबैलाई जितेर आफ्नो हातमा कब्जामा लिन्थे। पछि गएर रोमले पछि गएर त्यही शासन सत्ता लिए, रोम शक्तिशाली भयो। येशू जन्मेको बेलामा रोमको राजाले शासन गरेको थियो इजरायलमा पनि। सबै रोमन साम्राज्य भयो, रोमी साम्राज्य। त्यसले गर्दा त्यहाँका मानिसहरू हलचल गर्न, यात्रा गर्न सबैतिर सुसजिलो भयो। पासपोर्ट जस्तो कतै सीमामा छेकथुन भएन। त्यसले गर्दा त्यस बेलाको संसार यताको युरोपदेखि एसियाको धेरै देशहरूमा यातायातको निम्ति पनि यद्यपि त्यतिखेर जहाजबाट यात्रा गर्नु पर्थ्यो, पैदलद्वारा, घोडाबाट, ऊँटबाट। र यी मानिसहरूलाई यात्रा गर्न एकदमै सहज थियो त्यो बेलामा। प्रभु येशू त्यही रोम साम्राज्यले शासन गरेको अवस्थामा जन्मिनु भयो। इजरायल देशको इतिहास हेऱ्यौँ भनेदेखि प्यालेस्टाइन भन्छौँ हामी त्यसलाई। येशू जन्मनुभन्दा करिब 1500 वर्ष अगाडि, 1500 वर्ष अगाडि यहुदी जातिहरूले दिएको देश थियो त्यो। यहुदी जातिहरूलाई दियो त्यो देश। परमेश्वरले प्रतिज्ञा गर्नुभयो। यो इतिहास हेर्नु अलिक धेरै लामो छ, म यो सबै कुरा भन्न चाहन्न, तर मैले अलिकति पृष्ठभूमि किन भन्दैछु भन्दा एउटा व्यक्ति अब्राहम भन्ने व्यक्तिलाई येशू आउनुभन्दा 4000 वर्ष अगाडि नै, माफ गर्नुहोस्, 2000 वर्ष अगाडि नै, आजभन्दा 4000 वर्ष अगाडि अहिलेको इराक देशतिर थियो उनको बस्ती। त्यहाँबाट उनी आएर परमेश्वरले उनलाई बोलाउनु भयो, तँ चाहिँ जा, त तेरो निम्ति, तेरो सन्तानको निम्ति मैले छुट्टै देश बनाएको छु भनेर। कि बाइबल चाहिँ एउटा ऐतिहासिक पुस्तक हो, यो धार्मिक पुस्तक मात्र होइन। यहाँले यो बुझ्नु जरुरी छ। बाइबल चाहिँ ऐतिहासिक इतिहास पनि हो यो मानव जातिको। यही क्रममा आएर यहुदी जातिको इतिहास पनि यहाँ आउँछ।
यहुदी जातिको इतिहास पनि यहाँ छ। त्यसैले त्यही अब्राहमको वंशबाट यहुदी जातिको खडा भयो। अनि प्रभु येशू ख्रीष्टको विषयमा प्रतिज्ञा पहिल्यै गरिएको थियो, अब्राहमलाई पनि भनेको थियो। येशू जन्मभन्दा 2000 वर्ष अगाडि, आजभन्दा 4000 वर्ष अगाडि नै, हेर तेरो सन्तानबाट नै पृथ्वीका सबै जातिले आशिष पाउनेछन्, सबै जातिले पृथ्वीका। म आज बाइबल पढाउँदिनँ तपाईँलाई, किन समयले गर्दा। त्यही क्रममा जब इजरायल जाति, इजरायल भनेको एउटा देशको नाम होइन, एउटा मानिसको नाम हो। अब्राहमको छोरोको नाम इसहाक, इसहाकको छोराको नाम याकुब, याकुबलाई इजरायल भनेर नाम दिए। त्यसैले बाइबल पढ्दा इजरायल भन्दाखेरि हामीले जहिले पनि बुझ्नुपर्छ एउटा जातिलाई सम्बोधन गरेको छ अथवा एउटा व्यक्तिलाई। तर अहिले हामी इजरायल प्यालेस्टाइनको त्यो देश हामी बुझ्छौँ। त्यसैले बाइबल पढ्दाको इजरायल र अहिले हामीले सन्दर्भमा बुझ्ने इजरायल धेरै फरक छ। त्यस कारणले यो पनि प्रश्न हुन जरुरी छ। इजरायल भन्ने व्यक्तिबाट 12 जना छोराहरू थिए उनका, ती 12 कुललाई इजरायली जाति भन्छ। ती 12 कुलबाट नै येशू ख्रीष्टको जन्म भयो। आजभन्दा 2000 वर्ष अगाडि सिद्धार्थ गौतमको जन्म भएको 2500 कति भयो अहिले, झन्डै 2600 वर्ष हुन लाग्यो। त्यसभन्दा करिब 550 वर्षपछि येशूको जन्म। जुन रात प्रभु येशू ख्रीष्टको जन्म भयो बेथलेहेम भन्ने ठाउँमा, येशू जन्मिनुभन्दा 600 वर्ष अगाडि बताइएको थियो मिका अगमवक्ताले कि बेथलेहेममा चाहिँ मुक्तिदाताको जन्म हुनेछ। 700 वर्ष अगाडि येशू आउनुभन्दा 700 वर्ष अगाडि भनेको थियो कि कन्याबाट तिनको जन्म हुनेछ र भनेको थियो उनको नाम इम्मानुएल राख्नु। इम्मानुएलको अर्थ हो परमेश्वर हामीहरूसित, गड विथ अस, परमेश्वर हामीहरूसँग। अनि येशू प्रभु चाहिँ कन्या केटीबाट जन्मिनु पर्नेछ। एकछिन हेर्नुहोस्, आज कतिवटा विवाह नगरिकन कन्या केटी गर्भवती भयो भने तपाईँ के ठान्नुहुन्छ? सायद यस्ता घटनाहरू आज त भइरहेको होला संसारमा, मलाई क्षमा गर्छु भन्नुपर्दा। तर इजरायलको त्यस बेलाको संस्कार अनुसार कुनै पनि व्यक्ति विवाहभन्दा पहिला नाजायज सम्बन्ध कसैले गर्यो भने ढुङ्गाले हिर्काएर मार्ने चलन थियो। विवाहभन्दा बाहिर कुनै नाजायज सम्बन्ध कसैले कसैसँग विवाहभन्दा बाहिर गरेको भेटाएमा ढुङ्गाले हिर्काएर मार्ने त्यस बेलाको विधि थियो त्यहाँ इजरायली जातिहरूमा। त्यस कारणले प्रभु येशूको चेलाहरू कतिजनालाई ढुङ्गाले हिर्काएर मारे। किन? धर्मको विरुद्ध। यिनीहरूले चाहिँ क्रिस्चियनहरू चाहिँ यिनीहरू चाहिँ हाम्रो यहुदी धर्मको विरुद्ध हो, निन्दा गर्नेहरू भनेर आरोप लगाएर पनि धर्मको विरुद्धमा, उनको सांस्कृतिक उनको नियमको विरुद्ध कसैले केही कदम उठायो भने, किनकि धर्मशास्त्रले के बताएको थियो भने आमा बुवाको मात्रै आदर गर्नुपर्छ, परमेश्वर एउटै मात्र परमेश्वरलाई पुज्नुपर्छ र परमेश्वरको कुनै रूप बनाएर मूर्ति बनाएर पूजा गर्नु हुँदैन, विश्राम दिन पालन गर्नुपर्छ, हत्या गर्नु हुँदैन, अरूको कुनै असल कुलको, अर्को श्रीमतीको, अर्को असल धन सम्पत्तिको कसैको डाह ईर्ष्या गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, झुट्टा साक्षी दिनु हुँदैन। यी सबै नियमहरू त्यहाँ थिए। ती विरुद्धमा कसैले के गर्यो भने ढुङ्गाले हिर्काएर मार्ने चलन थियो। त्यही क्रममा एउटा कन्या गर्भवती हुन्छ, जुन कन्याको चाहिँ मगनी मात्रै भएको थियो, विवाह भएको थिएन।
अँ अँ के त? खाएँ, म अहिले कार्यक्रममा छु। खाएँ खाएँ, कार्यक्रममा छु,
अनि त्यो पुरुष जोसँग मगनी भएको थियो युसुफ, उसले थाहा पायो गर्भवती भएको।
बसिरहेको छु।
उनी चाहिँ असल मानिस थिए। यो विषयलाई एकदम हल्ला गरेर समाजमा ल्याउनु उसले चाहेन। अनि सुटुक्क केही अग्रजहरूलाई, केही धर्मगुरुलाई बोलाएर त्यो मगनी तोड्ने मात्र उसले मनमा निर्णय गरेको थियो। अनि त्यही रात स्वर्गदूत आएर भने, ए युसुफ, मरियमलाई विवाह गर्नलाई तिमी नडरा, तिनको गर्भमा भएको एउटा बालक चाहिँ परमेश्वरको पवित्र आत्माबाट रहेको, गर्भधारण भएको बालक हो। तिनी चाहिँ संसारका मानिसहरूलाई उद्धार गर्नलाई नाम यीशु राख्नु। येशू भन्ने शब्दको हेब्रू भाषामा त्यसको अर्थ हो मुक्तिदाता, पापीहरूलाई उद्धार गर्ने। येशू आउनु अगाडि नै येशूको नाम समेत पनि यसरी घोषणा गरेका थियो। त्यसपछि युसुफले विवाह गरे र त्यो बालक नजन्मेसम्म उनले उनकी आफ्नै पत्नीसँग सहवास गरेन र येशूको जन्म भयो। तर त्यस बेला युसुफ भन्ने मान्छे चाहिँ नासरत भन्ने ठाउँमा उसको घर थियो र मरियमको घर पनि त्यही नै थियो। तर जन्मिनु पर्ने बेथलेहेममा। तर प्रतिज्ञा के भएको थियो पहिला फेरि अर्को एउटा, बेथलेहेममा येशूको जन्म हुनेछ। र अर्को एउटा प्रतिज्ञा पनि थियो, किङ डेभिड, राजा दाउदको वंशमा जन्म हुनेछ। अनि इतिहासले बताउँछ युसुफ चाहिँ दाउद, डेभिड, येशू जन्मिनुभन्दा 1000 वर्ष अगाडिको राजा दाउदको कुलकै मान्छे थिए। र त्यही बेला क्विरिनिस भन्ने एकजना बडा हाकिम चाहिँ रोमले खटाएको थियो सिरिया क्षेत्रमा, सिरिया र इजरायलमा। त्यो व्यक्तिले चाहिँ त्यस बेलाकै रोमको सम्राट सिजर अगस्टसले एउटा घोषणा गर्यो, उर्दी जाहेर गर्यो जनसङ्ख्या सङ्कलन गर्नका निम्ति। अनि जनसङ्ख्या सङ्कलन गर्दाखेरि आफ्नै ठाउँमा जानु पर्यो, होइन? मेरो घर काठमाडौँमा छ, त्यस कारणले गर्दा म उतै पनि मेरो जनसङ्ख्या उता पनि लेख्न सक्छु। तर यदि म त्यहाँ डेरामा बसिरहेको भए अर्थात् म बसाइसराई नगरेको भए म जुनै पनि बेलामा पेटकोमा आउनुपर्छ, होइन? र भोट हाल्न पनि, नाम कुनै कुराहरू अफिसियल कामहरू गर्दा नागरिकता बनाउनु, मेरो नागरिकता यहीँकै छ, होइन? यसले गर्दा नागरिकता हरायो भने पनि म यतै आउनु पर्यो सिफारिस लिनलाई, त्यस्तै नै हो। त्यसले गर्दा युसुफ पनि मरियम गर्भवतीलाई, मरियमलाई लिएर त्यो उर्दी अनुसार उनी बेथलेहेममा गए। माफ गर्नुहोस्, त्यो बेथलेहेम जाने क्रममा किनकि त्यहाँ धेरै ठाउँका मानिस थिए, भिड थियो त्यहाँ बेथलेहेममा, किनकि धेरै ठाउँमा छरिएका मानिसहरू त्यो उर्दीको कारणले त्यहाँ आएका थिए, बास पाएन। राति गोठमा बास बसे र गोठमा नै येशू प्रभुको जन्म भयो र गाईलाई भुस्सा दिने डोरमा त्यो बालकलाई सुताए। यी सबै अगमबानी भएको थियो। येशू आउनुभन्दा हजारौँ वर्ष अगाडिदेखि नै ती वचनहरू पुरा हुनका निम्ति घटनाहरू घटेका थिए। अब म यही नै रोक्न चाहन्छु। येशूको जन्म बेथलेहेममा भयो। किन येशूको जन्म भयो? किनकि अघि नै मैले भने युसुफलाई भनेको थियो, यिनी चाहिँ संसारका मानिसहरूलाई उद्धार गर्नका निम्ति जन्मिनेछ। कुनै जाति, कुनै पृष्ठभूमिका मानिस, कुनै देशको लागि होइन, संसारका मानिसहरूलाई। मलाई पहिलो प्रभाव यही नै हो। मैले जब बाइबल पढेँ, बाइबलमा मेरो लागि स्थान छ, मेरो लागि यहाँ उल्लेख गरेको छ, मेरो नाम छ, मलाई यहाँ सोचेको छ, यहाँ परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ भन्ने कुरा मैले पहिलो कुरो थाहा पाएँ। संसारमा दुई प्रकारका धर्महरू रहेछ। एउटा धर्म चाहिँ हो आस्तिक धर्म, ईश्वरलाई मान्ने धर्म। अर्को चाहिँ नास्तिक धर्म, ईश्वर नमान्ने धर्म। मैले बुद्धिज्मको स्टडी गर्दाखेरि थाहा पाएँ, बुद्धिज्म चाहिँ, बुद्ध धर्म चाहिँ ईश्वरवादी धर्म होइन, ईश्वरको त्यहाँ चर्चा छैन, ईश्वरको बारेमा सिकाउँदैन, त्यहाँ चाहिँ फिलोसफी, दर्शन मात्रै हो, कसरी जिउनुपर्छ भन्ने दर्शन सिकाएको छ। झुट बोल्नु हुँदैन तैँले, व्यभिचार गर्नु हुँदैन तैँले, लोभ गर्नु हुँदैन, यस्तै खालका शिक्षा नै शिक्षा छन्, एउटा जिउने शैली। त्यसैले बुद्धिज्मलाई भन्छ यो चाहिँ नास्तिक धर्म हो है, एथिएस्ट रिलिजन भन्छ। म तामाङको छोरा भएर मलाई थाहा थिएन। जब मैले आफ्नो अध्ययन युनिभर्सिटीमा पढेँ, मैले बुद्धिज्ममा विषय पनि अध्ययन गरेँ, हिन्दुइज्म पनि स्टडी गरेँ, हिन्दू धर्मको बारेमा धेरै कुरा बुझ्ने मौका पाएँ मैले। त्यो बुझेपछि थाहा पाएँ म त कति अज्ञान, कति है एकदम अशिक्षित महसुस भयो त्यो पढ्दाखेरि, कति रहेछ कति सिक्न।